ओहो गुरु लाग्नुभयो?
हजुर, एउटा ग्रह शान्तिको पूजा थियो, भ्याइयो। अब अन्त अन्त पनि जानु छ, त्यही भएर।
तपाईँलाई त्यही ठिक हुन्छ के दाइ, मैले भने मान्नुहोस्। उता जाने, मेनुकासित बिहे गर्ने, सेटल भइसकेपछि डिभोर्स गर्ने, 5-10 वर्ष बस्ने, टन्न पैसा कमाउने, फर्किन मन लाग्यो फर्के पो, नफर्के उतै परिवार लिएर जाने।
तर त्यसका लागि पनि त पैसा अहिले त खै।
अलिअलि खर्च त भइहाल्छ नि। संसारमा के चाहिँ फ्री पाउँछ होला भन्नुहोस् त? पाउँछ? राम्रो मौका छ, सोच्नुहोस्, तर धेरै नसोच्नुहोस्।
त्यसो भए अब मैले पहिला के गर्नुपर्छ त?
यता भाउजूसित डिभोर्स गर्नुपर्छ।
मोजा कहाँ गएछ?
मैले धोएको थिएँ।
ए, छोरीलाई स्कुल पुर्यायो?
पुर्याएर आएको।
अनि सुन त, आज स्कुलको फी तिर्देऊ है।
2000 रुपियाँ थपेर पठाएको छ फेरि।
के को रहेछ फेरि?
खै।
यस्तै हो, कहिले के कहिले के। यो पूजापाठको कामले नि कहिल्यै पार लागेन, बाँच्नै मुस्किल भइसक्यो।
अनि त्यो नवीनको कुरा के भयो?
कुन कुरा?
मेनुकावाला। घरबेटीले फेरि खोज्दै थिए तपाईँलाई।
किन रहेछ?
दसैँ आयो अरे।
दिएकै थिएछ टाइम टाइममा, कहिले कतै ढिलो चाँडो भइहाल्छ त। ल म गएँ।
डिभोर्स के हो बा? अब हामीसँग आमा बस्नुहुन्न हो? अब हामीसँग आमा बस्नुहुन्न हो?
फाइनल्ली है दाइ। हेलो, हजुर हुनुहुन्छ? हजुर, विदेशबाट।
हेलो, हजुर।
आलोकजी बोल्नुभयो हो? म राजेश। सुन्नुहोस् न, एउटा ब्याड न्युज छ कि हिजो राति कार एक्सिडेन्टमा मेनुकाको डेथ भयो। हेर्नुहोस् न, के यति नै भन्नु थियो। I'm so sorry है।